तराई मधेसको आन्दोलनका कारण पहाडी क्षेत्रमा सञ्चालित होटल व्यवसाय समेत चौपट भएको छ। इन्धन अभावका कारण पर्याप्त सवारी साधन सञ्चालन हुन नसक्दा पर्यटकहरूको चहल पहल घटेकाले र होटल सञ्चालनका लागि आवश्यक सामग्री समेतको अभावले पाँचथरमा यो व्यवसाय डामाडोल भएको हो। खास गरी पर्यटनका लागि यो सिजन महत्त्वपूर्ण हुने गर्दछ। त्यसमा पनि पूर्वको चर्चित धार्मिक स्थल ताप्लेजुङको पाथिभरा मन्दिर जाने पर्यटक उल्लेख्य मात्रामा वृद्धि हुने गरे पनि यसपटक भने निकै गिरावट आएको छ। पाँचथरमा रहेका कुल 400 होटलमध्ये पर्यटनमा आएको कमी र इन्धन अभावले सदरमुकाम फिदिममा समेत 200 बढी मात्रै सञ्चालनमा छन्। आधाभन्दा धेरै होटल बन्द भएको होटल व्यवसायी सङ्घ पाँचथरका अध्यक्ष महेन्द्र थामसुहाङ बताउँछन्।
आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू जति आउँथे त्यो पनि अहिले न्यून छ। र साथसाथै संविधान निर्माणको कुरादेखि लिएर अहिले जुन बन्द हडतालहरू हामीसँग जोडिएका छन्, त्यो बन्द हडतालले हामीलाई अहिले सबभन्दा मुख्य अब पेट्रोलियम पदार्थको समस्याले गर्दा पनि आवतजावतमा समस्या परेको छ। र अहिलेको सिजन भनेको एकदम होटलहरू चलायमान हुनुपर्ने, होटलहरू सञ्चालनमा यो बेला चाहिँ हामी चाहिँ एकदम होटलहरू व्यापक रूपमा र व्यवस्थित रूपमा सञ्चालन हुन्थ्यो। तर अहिले यो पेट्रोलियम पदार्थको कारण भनौँ अनि हामीलाई ग्यासको अहिले जति आपूर्ति हुनुपर्ने छैन र धेरै होटलहरू बन्द भइसकेको अवस्थामा छ।
होटलले राम्रो आम्दानी गर्ने समयमा नै होटलमा ग्राहकको र उपभोग्य वस्तुको खडेरी लाएपछि व्यवसाय बन्दको विकल्प नभएको व्यवसायीको गुनासो छ।
यो अवस्था चाहिँ एकदम पर्यटक होइन, प्लस पाथिभराको सिजन पनि हो होइन, ताप्लेजुङ पाथिभराको। यो अवस्थामा चाहिँ हामीले जति पनि दिनुपर्ने सुविधा चाहिँ पर्यटकहरूलाई होइन, अब आउने गेस्टहरूलाई दिन सकिरहेका छैनौँ ग्यासको अभावले होइन, इन्धनको अभावले।
अघिल्ला वर्षहरूमा दशैं नजिकिँदै जाँदा पाँचथरमा होटलहरूमा चहल पहल बढ्थ्यो। दशैंको किनमेलका लागि मानिसहरू आउने र पाथिभरामा जाने पर्यटकहरूको चहल पहल बढ्ने गरेकाले सदरमुकाममा होटल भराभर हुन्थ्यो। तर आन्दोलनपछि होटल निकै सुस्ताएको छ। त्यसो त तराई मधेसको बन्दले होटल मात्र होइन अन्य सबै क्षेत्र धराशायी बनेको छ। त्यसमाथि झन्डै 2 महिनादेखिको बन्दले अर्थतन्त्रमा 1.5 खर्ब बराबरको क्षति भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको।